दर्शकवृन्द नमस्कार, ताजा गतिविधिमा यहाँहरूलाई स्वागत छ। आज हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले छात्रवृत्ति छनौट परिक्षाको नतिजाको बारेमा लेख्नुभएको विषयमा चर्चा गर्न गइरहेका छौँ। कक्षा 11 मा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई परीक्षा लिएर छात्रवृत्ति प्रदान गर्ने कार्यलाई हामीले दोस्रो वर्ष पनि निरन्तरता दिएका छौँ। 2081 साल साउन 4 गते शुक्रबार भएको छात्रवृत्ति वितरण परीक्षाको नतिजा आज प्रकाशन गरिएको छ। उच्चतम अङ्क आउनेलाई सबैभन्दा पहिलो योग्यता क्रमअनुसार र बराबर अङ्क भएमा एसईईको जीपीए विषयगत रूपमा गणित, विज्ञान, अङ्ग्रेजी, सामान्य ज्ञानमा प्राप्त गरिएको अङ्क र सो बराबर भएमा उमेरका आधारमा कनिष्ठलाई अघि राख्ने निर्णय गरिएको छ। प्रकाशित भएको छात्रवृत्ति नतिजा अनुसार कायम योग्यता सूचीमा नाम समावेश नभएको वा नाम समावेश भएको तर योग्यता सूची उप चित्त नबुझेका परीक्षार्थीले अनुसूची 3 बमोजिमको फारम भरी महानगरपालिकामा पुनर्योग वा दाबी विरोधका लागि आवश्यक प्रमाणसहित अनलाइन मार्फत निवेदन दिनुपर्नेछ। आजको मितिबाट पुनर्योग एवं दाबी विरोधका लागि 3 दिन अर्थात् 2081 साल साउन 10 गतेसम्म बिहिबारसम्म तोकिएको छ। छात्रवृत्ति वितरण परीक्षा र परीक्षार्थीले अनलाइन मार्फत छानेका शिक्षण संस्थाहरूका योग्यता एवं प्राथमिकताका आधारमा भर्ना हुनका लागि परीक्षार्थीलाई 2081 साल साउन 13 गते शिक्षण संस्थाहरू सिफारिस गरिनेछ। योग्यता एवं प्राथमिकताका आधारमा छात्रवृत्ति प्राप्त गर्न परीक्षामा रहेका विद्यार्थीहरूलाई छात्रवृत्ति कोटा खाली रहेका विद्यालयहरूमा पुनः म्याचिङ गर्ने अवसर दिइनेछ। यस्तो पुनः म्याचिङ गर्दा एउटा विषय समूहमा आवेदन दिएको परीक्षार्थीले अर्को विषय समूहमा पनि शिक्षण संस्था रोज्न पाउनेछ। पुनः म्याचिङ गर्ने समय पछि प्रकाशन गरिनेछ। हस्त, आजको जानकारीमूलक समाचार हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै यस्तै रोचक समाचार तथा जानकारीको लागि ताजा गतिविधि हेर्न नबिर्सनुहोला अनि भिडियोमा लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।